ल गुड मर्निङ साथीहरू, welcome to the my another blog. I hope तपाईँहरू सन्चै आराम हुनुहुन्छ होला भन्ने पूर्ण आशा छ। म पनि तपाईँहरूको माया र साथ सपोर्ट फाइन एन्ड फिट छु। आज चाहिँ हामी फेरि पनि टिएमसी मार्केट जान लागेको छौँ साथीहरू। त्यही भएर यता छन् साथीहरू, यता निकै निकै भिडियो बनाएर फोटो खिचिराख्नु भएको छ, निकै फोटो खिचिराख्नु भएको छ यतातिर।
छेत्रिक्कै बना।
के हो अब कस्तो हो के हो मलाई थाहा छैन, तर निकै भिडियो चाहिँ बनाइराख्नु भएको छ है साथीहरू। ल जनताहरूको निकै फोटो सेसन भइरहेको छ गाइजहरू। ए तपाईँहरूले देख्न सक्नुहुन्छ गाइजहरू यतातिर निकै फोटो खिचिरहेछन्। हामी चाहिँ आज वाक वाक पारामा टिएमसी मार्केट जाँदैछौँ साथीहरू। निकै भयो भिडियो लिनु नपाएको पनि, त्यही भएर जे जस्तो भए पनि यसो छोटो एउटा भिडियो बनाइहालौँ भनेर वाक वाक पारामा भिडियो बनाउनु लागेको साथीहरू। वाक वाक त्यही उल्टी आउने त हो नि। ल गाइजहरू फाइनली हाम्रो गाडी आइसक्यो गाइजहरू।
हाम्रो चाहिँ
अब चाहिँ हामी वाक वाक पारामा टिएमसी मार्केट जानेछौँ है साथीहरू। अब हाम्रो गाडी यही हो, हामीलाई लिन आइसक्यो, यही हो। के हो चारजना घुम्न भन्छ त, उसले भनिरहेछ, भन न।
के भन्नु आरसिटी त हो।
गाइजहरू यो खास कस्तो खालको बाइक हो तपाईँहरूले भन्नुहोस् त गाइजहरू। यो हेर्नु त यो गाइजहरू, यो के अरे यसको यो पेट्रोल हाल्ने यो डब्बा हेर्नुहोस् त यो गाइजहरू, यो धरम जत्रै छ गाइजहरू। आमामा यो बाइक हो कि के हो वास्तवमा? यो त 30 लिटरको जस्तो छ त गाइजर पेट्रोल हाल्ने त। यो बाइकको अनुहार हेर्नु त गाइजर कस्तो नराम्रो हो के, अलि राम्रो बाइक भइदिए भए पनि हुन्थ्यो। त्यो ग्यालिन स्यालिन बाहिरै देखिया छ, के हो कुरो यस्तो बाइक यार, त्यस्तो पनि हुन्छ र बाइक? ल गाइजहरू हाम्रो अगाडि गाडी निकै ठुलो गाडी गइरहेको छ। यो के छ गाडी हो? भन त के रे,
उता उता देखाउनु, हाम्रो काम गर्ने बिल्डिङ देखाउनु।
के रे भन त फेरि।
बुझ्नु न यसो मिलाएर।
ये है भाई जी हमारा काम गर्ने बिल्डिंग वाला है। देखो आप सब मेरा दोस्त, आप सब मेरा दोस्त देखो रे बाबा, ये है हमारा काम करने वाला बिल्डिंग। ये वाला गाड़ी आ गया है बाबा, ये है हमारा लिए। तपाईँहरूले देख्न सक्नुहुन्छ यताको रोडको दृश्य। हामी चाहिँ घुमिसकेको छौँ गाइजहरू।
यो त दिनै खिचेको। यस्तो खिच्नु भन्दा त मैले भनेको तपाईँ एकचोटि होइन, मोबाइल पङ्खामा बाँधिदिएर अगाडिमा होइन, पनि घुम्ने बनाइदिनु कि।
घुमाएर त्यही नाच्दिनु कि।
के ल ठिक छ
तर
ल साथीहरू, यस्तो दामी दामी बिल्डिङ छ,
नयाँ तरिकाले नदिनु तरिका दिनु भन्नु ल भनेर सोच्नु लागेको थिएँ।
मैले फेरि नदिने के।
नदिने र ब्याट्री झरी त हाल्यो मोबाइल।
मोबाइल त तल झरेर हिङ गरेर हाँस्यो होइन।
कति एउटै मात्र खिच्नुहुन्छ होइन, ल अलि नयाँ तरिकाले खिच्छु ल्याउनु त भनेको कहाँ।
अनि त्यो त अरूलाई त दिनै होइन नि, त्यो त अब अरूले त बिगारिदिइहाल्छ।
ल गाइजहरू फाइनली टिएमसी मार्केट पुग्यो है। अब टिएमसी मार्केट पुग्यो गाइजहरू। अब खै कलेजो किन्ने पैसा खुल्ला छ, कलेजो लग्ने हो अहिले फ्राई गरेर खाने हो, त्यही भए पुग्छ दालसँग खाने त। 5 रिङ्गेटले पुगिहाल्छ नि यार।
यो चाहिँ पुरा टिएमसी मार्केटभित्रको चामलको गोडाम हो है साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ यो पुरै चामलको गोडाम हो र यतातिर चाहिँ पुरा त्यो कस्मेटिक के के सामानहरू, अब दुधहरू के के हैन, सबै चिज चाहिँ यतातिर पाउँछ है साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो दामी दामी छ। यो यहाँ भिडियो बनाउन दिँदैन, त्यही भएर यसो लुकी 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 छोटो छोटो क्लिप मात्रै लिएको है साथीहरू। यसमा चाहिँ भिडियो चाहिँ बनाउनु अनुमति छैन रहेछ, त्यही भएर भिडियो चाहिँ यसो लुकेर छोटो क्लिप भए पनि साथीहरूलाई देखाउन टिएमसी मार्केटभित्रको भनेर देखाउने कोसिस गर्दैछु है साथीहरू।
पुरा यस्तो हुन्छ है साथीहरू। यो निकै ठुलो मार्केट हो साथीहरू। हाम्रो यता हामी बस्ने एरियामा चाहिँ लगभग यो ठुलै मार्केट हो साथीहरू। प्रायःजसो सामान पाउने नै यही ठाउँ हो। त्यही भएर हाम्रो चाहिँ सधैँ सामान लिन जाने ठाउँ चाहिँ यही हुन्छ है साथीहरू। त्यस्तो खासै सस्तो मार्केट चाहिँ होइन, तर पनि बाध्यताले हामी चाहिँ सामान लिनका लागि यही ठाउँमा जानुपर्छ साथीहरू। नत्र भने हाम्रो योभन्दा अरू सस्तो मार्केटहरू त हामी बस्ने एरियामा छैन साथीहरू। त्यही भएर चाहिँ हामी चाहिँ यही मार्केटमा नै जानुपर्छ साथीहरू। हामी सधैँ जाने मार्केट यही नै हो, TMC market.
त्यता पुरा तेल मात्रै साथीहरू। मेटासस। त बाहिरको दृश्य यस्तो दामी छ है साथीहरू।
झन्डै झन्डै भिडियो बनाएर बिर्सिएछ साथी हो।
झन् उही कोठा पुगेर खै भिडियो हेरौँ भनेको
कता पुग्यो?
एक शब्द खुलिट, एक शब्द खुलिट।
एउटा एकचोटि फोटो खिच्ने के त खिच्नु भयो है।
एउटा फोटो चाहिँ आउँछ होइन, जे भए पनि।
के भएन
तिरनगर मन्जरी परन छन्जरी। यसपालि त त्यो ट्विन टावर, अग्लो टावरमा जाने होला त होइन, केल टावरमा होइन?
पुरानो सेन्चुरी अनि गएर
के छ विचार सर?
जाउँला।
सट्काउने हो।
यत्रै सिधै एक दिन घुमिदिने, 5 घन्टा 6 घन्टा सुत्नु मिलिहाल्यो पुरै।
बाटो उइटो हो नि त।
यो अलिक डिस्टर्ब होला।
त्यो माइक्रोफोनको ऊ पनि निस्किन्छ, निस्किन लाग्छ।
ए यो के लटर पटर हो भनेर
ओहो यार, यहाँनिर उयो पाकेको रहेछ यार।
के हो यार यो?
पाकेको रहेछ यार।
तपाईँको लागि पाकिदिएको होला।
खान पाएको भए कति मिठो हुन्थ्यो। ओहो, आँप किनेर ल्याउनु पर्ने थियो यार, 1-2 हजार।
मैले क्या यहाँ कम त डराएँ, यो माइक्रोफोन त्यो पेट्रोलमा छोडिदियो भनेको छ होला।
त्यस्तो कुरा नगर्नुहोस् यार तपाईँ यार, त्यहाँ भिडियो गइरहेको छ यार।
के हुने
त्यो टिका पुलो के भयो? 30 30 भन्न नमिल्ने हो।
अनि
30 रुपियाँमा भनेको नि, त्यो कतिमा भने?
अनि तपाईँले कस्तो यार त्यो टिका पुलो टिका पुलो 10 भन्न मिल्ने, 20 भन्न मिल्ने, टिका पुलो चाहिँ भन्न नमिल्ने हुन्छ।
तपाईँ पनि नहसाउनु रे यार दाइ। बिचमा त त्यो त सब
सपुलो भन्न मिल्ने होइन, दोपुलो भन्न मिल्ने।
यता यता होइन, गाँठे यार, अगाडि नै खिच्छु कि यताको यता अहिले चाहिँ
यता कारण खिच्नु परेन।
नै डराउनु नि के साह्रो डराएको त्यो 10 भन्न मिल्ने गरी 20 भन्न मिल्ने गरी टिका पुलो भन्न नमिल्ने।
लिमा पुलो डाइरेक्ट लिमा पुलो भन्दा चाहिँ मिल्ने,
अनि
बिल्कुल बिल्कुल त्यो त
पछि कुरा गर्नुहुन्छ
ऊ भिडियो बनाउने मान्छेले कस्तो बनाएर यस्ता मान्छेहरू हुन्छ नि यार,
हल्का रमाइलो।
पुरा हल्लाएर यस्तै बनाएर ऊ यस्तै भएर न ल त्यो काटेर अर्को बनाऊ फेरि अर्को। बिल्कुल बिल्कुल
अब गाडीले हल्लाउँछ त म के गर्ने?
होइन होइन, टेम्पी गरेर लगाएर आएको भन्नु क्या हल्ले।
हल्का लगाएको हो साथी हो।
यहाँको स्कुलहरूले यस्तो बजारहरूमा ल्याएर पनि यस्तो प्र्याक्टिकल के के हुन्छ भनेर सबै सोध्दो रहेछ। हाम्रो त्यहाँको त काम गर्नै मान्दैन स्कुलको भनेपछि, विद्यार्थी भनेपछि त्यो सकियो, त्यसले
अनि स्कुलमा गएपछि सक्यो।
अझ हेर्नु न पुरा भिडियोहरू बनाइरहेको छन् होइन,
सबै कुरा सिकाउँछ नि,
त्यति हल्लायो भने त कहाँ यार, भिडियो त हल्लेको हल्ली हुन्छ। के हो यो मोबाइलको ऊ चाहिँ स्टाइल चाहिँ के हो?
नेट अन भइरहेको छ क्या, माथि माथि चलिरहेछ,
घर पुग्ने बेला अन होला है।
त्यो पछाडि चाकमा लागेकोले अलिक डिस्टर्ब गरिरहेको थियो, निकाल फाल्यो।
लात्रङ लुचुङ के के छ यार, फालिदिन्छु कि म त।
सकियो।
पुरा प्र्याक्टिकल्ली उ गरिरहेछ।
त्यहाँ दाम्नै गाह्रो हुन्छ,
अझ इन्टरभ्यू दिए जस्तो गर्छन् होइन त्यहाँनिर ठ्याक्कै त्यस्तो हो नि त।
त्यस्तो हो नि त। तपाईँ भिडियो ब्लगर भएर एउटा त्यो इन्टरभ्यू सिद्धाएर भिडियो
होइन साँच्ची हो, म मेरो ला टक्क राम्रो फोन भइदिएको भए म अहिले तिनीहरूको बिचमा पनि म पनि भिडियो बनाउँथेँ कि होइन। यस्तो फोनहरू चाहिँ लाजा भन्न के देखिनु हो,
है, खोल त अनि उनको छ त फेरि अल्तराको।
खोल भएर के काम त यार गाइजहरू।
ल गाइजहरू
बुधो थिएन।
खोल भएर के गर्नु, गुदो छैन।
चिज छैन, चिज छैन, चिज छैन त के गर्ने त नत्र भने त।
गाडी जाम भयो है गाई है फेरि यसको खोल देखाएर भए त
यिनीहरूले धेरै जस्तो मान्छेले त्यो यस्तो सानो हुन्छ नि गोप्रो।
गोप्रो अब गोप्रो क्यामेरा गरेका छन् भनेको उसले होइन अरे पङ्खा अरे, के भन्ने अब?
स्याल भयो अरे बाघको खोल भए पङ्खा। अनि त्यो म क्यामेरा भन्दा नपताएपछि मैले पङ्खा नभनेर के भन्ने त?
ल ल
ल मैले क्यामेरा गरेका छन् भनेको अनि आफूले अनि पङ्खा हो भने होइन,
त्यो त मैले पहिला क्यामेरा त भनेको थिएँ त, त्यो अहिले नपताउँदा त मैले उयो भनेको
पुरा पङ्खा पो भनिराख्यो। त्यो केटीको म अघि नै हेरेको थिएँ, अझ म अघि नै हेरेको थिएँ, त्यो केटीको त्यो पङ्खा पो भन्छ यार मान्छे त यार, के गर्ने यार?
गोप्रो क्यामेरा भनेको
ए एउटा कहानी नै गराइ भयो।
यत्रो आएर यहाँ जम्मा 1 मिनटको भिडियो हुन्छ त यार।
होइन त्यो अघि छिटै आएर छन्
खाटै पाटो अरे
हल्लिएर यता
हल्लियो ढिलो,
हल्लेर छिटो भयो,
हल्लिएर सेकेन्ड स्विच ढिलो चलिरहेको छ के,
हल्लेन होला यार,
हल्लेर हल्ले पनि जे पनि छिटो भइहाल्छ नि।
सेकेन्ड स्विच ढिलो चल्छ नि त हल्लियो भने।
यहाँ दिवालीको गराउनु भएको थियो क्या तपाईँहरूले?
मेरो
जस प्र्याक्टिकल मजाले गरिरहेको थिएँ, जस खुसी मुलुक हो कि एउटा होइन। जस यिनीहरू अब जस्तो कि यिनीहरू कलेज सक्लान् होइन, त्यसको पछि त यिनीहरू केही न केही गरेर खान सक्छन्, कुरो त्यो हो कि।
जापान
त्यही भएर ल अब बन्द गर कान्छा। ए यो बट्टा त सधैँ लिएर हिँड्छ होइन। ल गाइजहरू हामी फाइनली रुम पुगिसक्यौँ है साथीहरू।
फाइनली आइयो गाइस।
आइयो है गाइजहरू, अब सामान झर्दैछ है गाइजहरू हाम्रो। अब कति रिङ्गेट रहेछ चिज नपुग्ने के यार, कसको हो यार यत्रो घरको यार? तेरि यार यो त साह्रै भयो यार, कहाँ हाम्रो घरको होला, उताको हाम्रो।
हाम्रै त।
अर्कोलाई मेरो हो।
ल साथीहरू यतिखेरसम्म भिडियो हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा तपाईँहरूलाई thank you so much. हाम्रो दिनहरूमा पनि यस्तै यस्तै भिडियो लिएर आउने कोसिस गर्नेछु। तबसम्मको लागि बिदा दिनुहोस्। Okay bye bye guys. Okay ल बाई बाई भनौँ त गाइजहरू। ल bye bye, see you next video.